त्यो बाटो बनाए पछाडि हाम्रा गाउँले जम्मै मिलेर मोटरसाइकल किन्यौँ। एउटा मोटरसाइकल किन्दा 3 लाख कर होइन, 2 लाख यिनले खाएर 1 लाख हाम्रोबाट हालिदिया त हो नि। ए व्यापार गर्न निम्ति गरे विकास हो तिमीहरूको, खुलेआम थाहा छ त। होइन भने तिमीहरूको घर ठुलो, जनता बारीको पाटो साँगुरो कसरी भयो? बाटो बनाइदिने, बाटो बनाएर राखेर बैङ्कमा ऋण हाल्न लगाइदिने, बैङ्कले ऋण दिए पछाडि कमाउनु नदिने, कमाउनु नदिए पछाडि त बारी खाइदिने। गरे कति राम्रो, कति राम्रो है विकास। या त्यसकारण हामीले हरेक कुराहरूको विकास निर्माण जेसुकै गरेको हौँ, जतिसुकै हामीले काम गर्दै लिएर गएको हौँ यो देशमा। यो देशमा गरेको द्विपक्षीय हित र यो हित गर्दै लिएर जाँदाखेरि तिमीहरूको खान के बुहारीको छोरालाई सम्पत्ति नजोडिदिएको थियो भने नि हाम्रो महान नेता हुन्थ्यो, हामीले चित्त बुझाइसकेका थियौँ। राजा गएर चुप्पो लागेर आफ्नो व्यवसाय गरेर बसिसकेका थिए। उनलाई हामी कहाँ हामीलाई डिस्टर्ब गर्न आएका नै थिएनन्, आन्दोलन गर भनेर हराएका नै थिएनन्, आनन्दले बसेर खाएका थिए। उनले आफ्नै खान्थे, आफ्नै लान्थे, बाटा भेटे पूर्व राजा भनेर नमस्कार गर्दा पुगेका थियो। राज्य सत्तामाथि आँखा लगाएको थिएनन्। यिनीहरूको जस्तो कसैले पनि एउटा सरकार आउने बित्तिकै भोलि बिहान कसलाई जेएनजीको हुलमा होइन गोला मुक्याउने मान्छे भित्र छिराउनु त राजा आएका थिएनन् नि त।